आजदेखि हामी सबैले एक आपसमा आदान प्रदान गर्दा, सम्मानको आदान प्रदान गर्दा नमस्कार प्रयोग गर्छौँ। यो चाहिँ 2 वर्ष अगाडि माननीय डोरमणि पौडेलले प्रदेश नम्बर 3 थियो त्यतिखेर सुरु गरौँ भनेर भन्नुभयो। उहाँले सुरु गर्नुभयो, धेरै मान्छेले कुरा काटे। त्यसपछि यो विषय कठिन कठिन भएको थियो, त्यसलाई तुरुन्तै फलोअप गरौँ भनेर मैले सुरु गरेँ। यति धेरै विरोधहरू आयो, यति धेरै अप्ठ्यारो आयो। जब फ्रान्सले सुरु गर्यो, जब अमेरिकाले सुरु गर्यो, अन्य देशले सुरु गरे, ठिक रहेछ भन्न थाले। चिनमा मात्रै नोभल कोरोना आउँदा मान्छेले त्यो चिनले के गरौँ के गरौँ भन्ने थियो, तर विश्वभरि नै 90वटा देशमा गइसक्यो। दुःखद कुरा, 132, धेरै दुःखद कुरा रह्यो।
125वटामा गइसक्यो।
यसमा जोगिने तरिका के होला? त्यसका लागि आनी बानी, आचार विचार आफैले पनि ध्यान दिनुपर्नेछ। पटक पटक हात धोइरहनु पर्नेछ। त्यो हातमा हात जानी छुइने भएको हुनाले हात मुखतिर लाउनु नहुनेछ। तातो तातो तिमी भन्यो भने के हुन्छ? ए रूपक, तिमी भन्यो भने के हुन्छ? तँलाई भन्नु पर्ने हो त, उनी तँलाई माग्ने होइन। मैले उदाहरण भने मैले यसको मतलब फेरि छोरछोरीलाई तँ भन्न पाउनस् भन्न खोजे होइन।
मैले सुधार्नु पर्ने हो धेरै।
फेरि अब आफ्नै घरमा अब प्रयोग गर्ने शब्दावलीहरू पनि फेरौँ। मेरो त आग्रह हो, अहिले सुरु गरेकै कुरा सुरु गरेर पन्जा ढाले होइन, लोकतन्त्र आएको होइन, यो अवस्था सुरु भएको होइन। बक्सेस प्रयोगै नगरिकन राजतन्त्रै गयो। तपाईँले मैले बक्सेस प्रयोग गरेको सुनेको छ? बक्सेस प्रयोगै नगरिकन प्रजातन्त्र गयो। बक्सेस भन्ने शब्दावली सामन्ती शब्दावली थियो। मैले यति भनिसकेपछि मैले साना साना कुरामा नै ध्यान दियो भन्न खोजेँ। हात धुने कुरा, नमस्कार गर्ने कुरा, शब्द शब्दावलीमा परिमार्जन गर्ने कुरा। आजको भोलि नै परिवर्तन भइहाल्दैन गोविन्द भाइ, चिन्ता नगर्नु न, कता हुन्छ, बिस्तारै बिस्तारै परिवर्तन हुन्छ, सुरुवात गर्ने हो। र त्यसो भएको हुनाले म पहिलो कुरा त्यतातिर लान चाहन्छु। मैले आज सुरुवातमै अलिक बेग्लै कुराबाट तपाईँहरूलाई सुरु गरेँ। त्यसैले तपाईँहरूले शुभकामना भन्नुभएको छ। तपाईँहरूले भन्नुभएको शुभकामना, तपाईँहरूले दिनुभएको शुभकामना, ट्रकका ट्रक माला, हजारौँ हजार अजुलीका फुलहरू र तपाईँहरूको आस्थालाई म आफ्नो जिन्दगीको अन्तिम सेकेन्डसम्म, अन्तिम पलसम्म तपाईँहरूको अपेक्षा अनुसार काम गर्ने कुराको म प्रतिबद्धता जाहेर गर्छु। त्यसो हुँदा म लाटोभूत जस्तै काम गरिरहनेछु र राजनीतिक जोगी जस्तै आफ्नो जिन्दगी बिताइरहनेछु। तपाईँहरू यसमा मन्जुर हो? यो चाहिँ।
हामीले आजको विशेष कार्यक्रम यसै भोर्लेटार विकास समाजका सदस्य अभिभावक प्रदेश बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रीज्यूलाई अभिनन्दन प्लस हामीले छलफल गर्ने भनेर हामीले पत्राचार गरेका थियौँ र त्यो विभिन्न चरणमा हामीले पत्राचार सँगसँगै त्यो पत्राचार फेरि कार्यक्रम डिले गर्दै फेरि अलि विशेष बनाउने तरिकाले हामीले आज यो कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेका छौँ।
ल नमस्कार।
यसको औपचारिक रूप दिन यसै वडाका वडाध्यक्ष यस भोर्लेटार विकास समाजका सदस्य अभिभावक श्री मुकुन्द प्रसाद गजुरेलज्यूलाई आजको यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष प्रमुख अतिथिको रूपमा भौतिक पूर्वाधार निर्माण मन्त्रीज्यू माननीय रामेश्वर फुयालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपाका जिल्ला कमिटी सदस्य गीता ढकालज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी म यस खानेपानी कुमारगाउँ भोर्लेटार खानेपानीका अध्यक्ष रामशरण रायज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र भोर्लेटार विकास समाजका अध्यक्ष विनोद प्रसाद ढकालज्यूलाई, उपाध्यक्ष राजकुमार रौनियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रो यस वडाका महिला सदस्य रमा ढकालज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र सबैलाई हाम्रो भिनाजुलाई पनि अतिथिको रूपमा
भिनाजु हुनुहुन्छ, भिनाजुलाई पनि अतिथि भिनाजु पनि राजा होइन,
र सबैजना आफ्नो तह तबकाबाट
अर्जुन प्रसाद सापकोटा है भिनाजु नाम।
यहाँ उपस्थित हुनुभएका सबैजना महानुभावहरूलाई एकमुष्टमा मैले यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। भोर्लेटार विकास समाज एउटा अग्रजहरूको सपना बोकेको, र एउटा विरासत, राजनीतिक, आर्थिक, सामाजिक रूपमा राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने एउटा विरासत बोकेको एउटा समाज हो। र यो विगत केही वर्षदेखि हामीले यसलाई औपचारिक रूपमा, संस्थागत रूपमा हामीले यसलाई विकास गर्ने क्रममा लागिरहेका छौँ र यसले यहाँ भएका विभिन्न विकास निर्माणका गतिविधिहरू, खानेपानी, सडक, सिँचाइ लगायतका अन्य जनताका दैनिकी जीवनसँग जोडिएका, जनजीवनसँग जोडिएका विभिन्न कार्यक्रमहरू विभिन्न ढङ्गले सञ्चालन गर्दै आइरहेको कुरा विदितै छ। र यही बिचमा हामीले यहाँ अनौपचारिक रूपमा धेरै छलफल पनि गऱ्यौँ। हाम्रो अहिले सडक निर्माण भइरहेको छ र सडकको बिचमा परेको पाइपलाइनलाई हामीले उतार्दाखेरि हामीले पाइपको खानेपानीको व्यवस्था अहिले तुरुन्तै गर्न सकिराखेको पनि छैनौँ र विभिन्न समस्याको बावजुद हामी यो कसरी समाधान गर्ने भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ। हामी छलफल गर्दै, बहस गर्दै र छलफल बहसबाटै निर्णय एउटा लिँदै त्यसलाई कार्यान्वयन तहमा हामी जाने क्रममा छौँ। र आजको यस कार्यक्रमलाई अलिकति पृष्ठभूमिसहित केही कुरा राखिदिनु हुन मैले सर्वप्रथम त हाम्रो वडा अध्यक्षज्यूलाई नै अलिकति अनुरोध गर्दछु र यो सभालाई केही कुरा राखिदिनु होला, औपचारिक रूपमा केही कुरा राखिदिनु हुनलाई मैले वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ।
हस्, धन्यवाद पुष्करज्यू। आजका यस कार्यक्रमका विशेष आकर्षक तथा बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री माननीय रामेश्वर फुयालज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तह तबकाका विशिष्ट व्यक्तित्वहरू सबैलाई एकमुष्ट अभिवादन गर्न चाहेँ।
सबैलाई नमस्कार।
आज हामीले एउटा गौरवको दिनको रूपमा पनि हामीले यसलाई लिनुपर्छ र यो आजको दिन गौरवको दिन हो भने आजको समय गौरवको समय हो भनेर पनि मैले महसुस गरिरहेको छु। किन त्यो महसुस गरिरहेको छु भने स्थानीय तहको निर्वाचन पश्चात अथवा सङ्घीय गणतन्त्र नेपालको संस्थागत विकास पश्चात जुन स्थानीय तहको निर्वाचन भयो, तीन तहका सरकारहरूका निर्माणहरू भए, त्यस पश्चात देशमा जसरी 52 सालमा मनमोहनको अधिकारीको नेतृत्वमा, प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ देशको एउटा नयाँ विकासको युग प्रारम्भ भएको थियो। अहिले ती कोरिएका बाटाहरू आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत कोरिएका सडकहरू अहिले धमाधम स्तरोन्नति हुनका लागि हामीले करिब करिब 25 वर्ष कुर्नु पर्यो। स्थानीय तहमा वित्तीय अधिकारसहित अब बजेटको पनि व्यवस्थासहित जुन एउटा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरेर तीन तहको सरकारको परिकल्पना अनुरूपका सरकारहरू बने। त्यस पश्चात जता जाँदाखेरि पनि मैले देखिरहेको छु बाटो विस्तार भइरहेको छ, सडक कालोपत्रे भइरहेको छ, धमाधम विकासका आयामहरू अगाडि बढिरहेका छन् र युग नयाँ युग प्रारम्भ भए जस्तो मलाई महसुस भएको छ। र हाम्रै समयमा पनि हेर्ने हो, हाम्रै वडामा मात्रै हेर्ने हो भने पनि तपाईँहरू देख्न सक्नुहुन्छ धेरै विकासका योजनाहरू अगाडि बढिरहेका छन्। म ती सबैको नाम लिएर तपाईँका अगाडि रहेका विकास योजनाका कुरालाई मैले नाम लिइरहनु सान्दर्भिक ठान्दिनँ। तपाईँहरू सबैजनालाई जग जाहेरै छ। त्यसै गरी कागेश्वरी मनारा नगरभित्र, नगरपालिकाभित्रका विकासका जुन लहरहरू छन् त्यसलाई हेर्दा म असाध्यै उत्साहित छु। तपाईँहरूलाई पनि धेरै खुसी लागेको होला। त्यसै गरी अन्य नगरपालिकाहरूमा पनि, गाउँपालिकाहरूमा पनि कतै म अस्ति कालिन्चोक गएर आउँदा एकचोटि जाँदा नयाँ गाउँ हुँदै गएँ, एकचोटि हिउवापाटी हुँदै फेरि नयाँ गाउँ अर्को देउपुर हुँदै आइयो। दुईतिरबाट आउँदाखेरि जाँदा र आउँदाखेरिको अनुभूतिले गर्दा त्यहाँ पनि विकासको लहरहरू एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। पहाडी कन्दरा मूलहरू कन्दरामा पनि सडक कालोपत्रे गर्ने कामहरू सुरु भएको छ। त्यसैले यसो हेर्दा मलाई लाग्छ एकदम त्यो म अस्ति 3 दिनको कालिन्चोक यात्रामा गएर आउँदाखेरि पनि सबैतिर मोसिलो ढङ्गले विकास निर्माण भएका कामहरूलाई हेर्दै आउँदा
यहाँ ढुङ्गिनमा आऊ नि, हामी ढुङ्गिनमा आइसक्यौँ।
एकदमै विकासका गतिहरू अगाडि बढिरहेका छन्। हामीले पनि त्यस्तै कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। विकासका पूर्वाधारका सँगसँगै जनचेतनाका कुराहरू पनि अगाडि बढाउनुपर्छ, युवाका मागहरूलाई पनि हामीले सम्बोधन गरेर जानुपर्छ भनेर कागेश्वरी मनारा 1 साबीको 4 नम्बरको स्कुलको चौर छ जुन, त्यहाँ फुटसल निर्माण गर्नका लागि 70 लाखको बजेट व्यवस्थापन।